नेपालीको विभिन्न चाडपर्वमध्ये एक हो जनैपूणिर्मा। ज्ञान र सफल जीवन मार्गको शिक्षा दीक्षा गर्ने ऋषिहरूको सम्मानमा ऋषि तपनी गरी अभिमन्त्रित जनै धारण गरेर धार्मिक तथा पवित्र कार्य सम्पादन गरिन्छ। शास्त्रीय मान्यता अनुसार विशेष गरी तागाधारी ब्राह्मण, क्षेत्री, वैश्यले वर्षदिन वेद पढ्नुपर्ने र त्यसको साङ्गे समाप्तिको दिनका रूपमा जनैपूणिर्मा लिइन्छ। यस दिन स्नान गरी सप्तऋषिसहित ब्रह्मा, विष्णु र महेश्वरको पूजा गरी जनै मन्त्रेर त्यसलाई धारण गर्ने प्रचलन रहेको छ। धार्मिक दृष्टिकोणबाट जनै धारण गर्नाले शरीर शुद्ध र पवित्र हुने मानिन्छ। जनै धारण गरेको व्यक्तिलाई कुनै पनि आसुरी शक्तिले आक्रमण गर्न सक्दैन। जुनसुकै धार्मिक कार्य गर्दा पनि पुरुषले जनै अनिवार्य धारण गरेको हुनुपर्दछ। बिना जनै गरिएको काम पुरा नहुने मात्र होइन, विपरीत फल समेत दिन सक्ने हुन्छ। यसलाई हिन्दू धर्मको एउटा अनुशासनको कडी मान्न पनि सकिन्छ। काँधमा जनै लगाउनाले पेट सम्बन्धी रोग तथा रक्तचापको समस्याबाट बच्न सकिन्छ। यो पनि मानिन्छ कि शरीरको मध्य भागबाट पिठ्युमा जाने एक प्राकृतिक रेखाले विद्युत प्रवाहको काम गर्दछ। यो रेखा दायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ। त्यसैले जनै लगाउनाले विद्युतीय प्रवाह नियन्त्रण हुन्छ, जसको कारण काम क्रोधमा नियन्त्रण राख्न सजिलो हुन्छ। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानको प्रतीक मानिन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक किंवदन्तीसँग पनि रक्षाबन्धनको सम्बन्ध जोडिएको छ।